नेपाल सरकारका अर्थमन्त्रीले संघीय सदनको संयुक्त बैठकमा ज्येष्ठ 15 2083मा बजेट प्रस्तुत गर्दा सरकारले मध्यम वर्गको विकासमा जोड दिने कुरा उल्लेख गर्नुभएको थियो। यस्तो अदूरदर्शी र अपरिपक्व भनाइले न्यून आय भएका बेरोजगार, निरपेक्ष गरिबीको रेखामुनि रहेका असहाय र सीमान्तकृत नागरिकले आफू सरकारको प्राथमिकतामा नपरेको महसुस गर्नु स्वाभाविकै हो। निसहाय र निर्धन नागरिकप्रति राज्यले देखाएको असंवेदनशीलतासँगै राज्य र नागरिक बीचको संवाद, विश्वास र समझदारीमा कमी हुनु राज्य व्यवस्थापनको कमजोरी हो। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमले नागरिकको आयार्जन र जनजीविकामा जटिल र असहज प्रभाव परिरहेको वर्तमान अवस्थामा आफ्नो देशको सरकारबाट सहयोग र सहानुभूति पाउनुको साटो उल्टो उपेक्षा भाव र वक्र दृष्टि पाउँदा न्यून आय स्तरका विपन्न वर्गले सामाजिक न्यायको अनुभूति कहिले पाउने? राज्य व्यवस्थामा झमेला, झन्झट, अपारदर्शिता, कुशासन र असंवेदनशीलताको कारण युवामा बढ्दो निराशा, अपमान र अन्यायको अनुभूतिले गर्दा जेनजी आन्दोलन भएको र आम चुनाव पश्चात सत्तामा आएको रासोपा सरकारले समेत यस प्रकारको स्थितिमा खासै सुधार ल्याउन नसकेको धरातलीय यथार्थ हो। बढ्दो अन्यौल, अस्थिरता, दुर्घटना, अपराध, आत्मदाह जस्ता परिसूचकले यसको पुष्टि गर्दछ। नागरिकको समस्याप्रति तीनै तहका सरकारहरूको भूमिका असंवेदनशील, असंवेगात्मक र असहजकारी देखिएको छ। नागरिकहरूलाई जति बढी कर र जरिवाना थोपर्न सकियो त्यति सम्बन्धित सरकारको बजेट चलाउन सहज हुने मनस्थितिमा तीनै तहका सरकारहरू रहेकोले नागरिकहरू ठूलो मार्कामा परेको जगजाहिरै छ। यस्तो स्थितिमा तत्काल सुधार हुन जरुरी छ। साथै निर्वासित तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव जिल्ला सुरक्षा समितिको जानकारीमा काठमाडौँको स्वयम्भू क्षेत्रमा औपचारिक रूपमा मनाइएको खबरले नेपालले दशकौंदेखि अवलम्बन गर्दै आएको एक चीन नीति तथा असंलग्न परराष्ट्र नीतिमा प्रश्न चिन्ह लाग्ने अवस्था सिर्जना भएको छ। नेपाल कुनै पनि अवस्थामा शक्ति राष्ट्रको अन्तर्राष्ट्रिय भू राजनीतिक द्वन्द्वमा जानेर वा नजानेर फस्नु हुँदैन। उपर्युल्लेखित अवस्थामा क्रियाकलाप र गतिविधि सच्याउन सरकारलाई सचेत गराउँदै जनता जनार्दनलाई सुसूचित गराउन यो विज्ञप्ति जारी गरिएको छ। जय मातृभूमि, जय सुशासन, जय नेपालवाद। अध्यक्ष रामशरण पाण्डे, जय मातृभूमि पार्टी।